Hello guys, welcome back to my channel NG Bikram. म घर आइसकेको छु। मैले घर आउने भ्लग चाहिँ गराउन पाइनँ किनभने पानी परेको थियो अनि पछाडि बसेको थियो, त्यहीँ के के भयो के के भयो। अनि मेरो घर चाहिँ त्यही हो गाइज, यो सबै ठुलो घर देखिएको दुईवटा हाम्रो, योभन्दा तलनिर एउटा घर छ, पारीको चाहिँ हाम्रो होइन। म चाहिँ हिजो आएको, आज चाहिँ म र बहिनी कुलपूजा जान लागेको। यहीँ 11 बजिसक्यो, आधी घन्टा चाहिँ हामी कुलपूजा हुने ठाउँमा पुगिन्छ। यो चाहिँ राजाको दरबार हो, बनाउने भनेर सुरु गरेको, त्यत्तिकै झल्लोको जति फेरेर छोडेछन्। यता चाहिँ बरु राम्रो पनि छ।
माथि बना।
अनि यहाँबाट हिमाल देखिन्थ्यो, 5-6 वटा हिमाल, त्यो कुहिरो लाखा सबै बादलले छेकेको छ। यो चाहिँ हाम्रो भाइरल भ्यू जस्तै हो है, ठ्याक्क गोलो छ। यहाँ आएर धेरैले फोटोसुट हान्ने गर्ने गर्छन्, लगभग भाइरलै भइसकेको छ। यो टोयलेट छ त्यहाँ, बाह्र अहिले त बुट्टा सुट्टा काटेर छङ्गा पारेछन्, राम्रो गरेको छ नै। यहाँ मैले सोचेँ भन्दा राम्रो भएको छ। त्यही नि अझै यो मन्दिर चाहिँ राजाको पछि राजा शैलीकै बनाउँछन् कि भत्काएर भनेको नभत्काइकन त्यत्तिकै गरेछन्। गाइजहरू हामी जाने चाहिँ कहाँ हो भने यहाँ त सिधा तल सिधा हेर यो पाल हालेको ठाउँमा जाने यो। हामी चाहिँ यहाँ जाने यो। हामी अहिले कहाँ छौँ? यहाँ छौँ। यही हामीलाई जान 15-20 मिनट जति लाग्ला हामीलाई जान। र हाम्रो गाउँ चाहिँ यही हो, चट्ट तल अझै तलदेखि छ ढोलखान गाउँ, सिधा माथि हाम्रो घर चाहिँ यहाँबाट देख्ने टपमा हौ। घरको गोर देखिँदो रहेछ, तर यहाँबाट देखिन्न है, सायद भेट्दैन होला क्यामेराले, जुम गर्छु है मै। सट्टो घर त्यहाँ गोर देखियो ती। हाम्रो गाउँ चाहिँ यही हो, राम्रो छ, सानो चुट्टाको छ, धेरै बाक्लो गाउँ नि छैन। यसलाई घतान भन्छ। हामी जाने यहीँबाट यसै सिधै जाने, पर डाँडा पुगेपछि ओह्रालो झर्ने हो। उहाँ चाहिँ हेलिकप्टर बस्ने ठाउँ हो त्यो परको ठुलो, त्यहाँ पनि एउटा धार्मिक स्थल नै छ। र यो तलको नेप्टी चौक, त्यहाँभन्दा तलबाट आएको कालीगण्डकी, माथि उता राखु भन्छ, यता मल्लाज भन्छ। त्यो गलेश्वर र तल खोलो देखिएको चाहिँ त्यो चाहिँ कालीगण्डकी हो। र यतातिर म्याग्दी खोलो देखिन्छ हाम्रोबाट। उहाँ तल छेउमा देखिएको त्यो तलको खोलो, यो खोलो चाहिँ के हो भन्दा म्याग्दी खोलो हो। र यिनीहरूको दोभान भनेको त्यो बेनी हो, त्यो बेनी हो, त्यो पर्वत बेनी हो। यतापट्टि म्याग्दी बेनी छेकिन्छ डाँडाले। र त्यहाँबाट सिधै गएपछि हाम्रो पोखरातिर जाने बाटो हो त्यो, कालीगण्डकी उता जान्छ। अब म चाहिँ यहाँ झर्छु, 15-20 मिनट जति लाग्ला होइन। यहाँ माथि छ, यहाँ तल चाहिँ यो माथिको हाम्रो मन्दिर हो, कुल मन्दिर हो। यता चाहिँ के गराउँदैछन्, पाल्ला तल बस्ने, त्यहाँ तल पूजा हुँदैछ। यता पनि कार्यक्रम चलिरह, हेरौँ। अब यहाँ कुलपूजा सिद्धिन्छ नि लाग्ने, कति बेला सिद्धिन्छ थाहा छैन। मकै भने पारीतिर मकै भने राम्रो भएन, हरिया मकै खाने बेला भइसक्यो होला नि तलतिर। हामी आएको चाहिँ अन्त छेकिँदो छ कि बुढाले माथिको डाँडोबाट आएको, कुन डाँडो भन्दा हामी आएको चाहिँ हेर यो डाँडोबाट आएको, यो डाँडोबाट आएको हामी यहाँ छौँ। धेरै राम्रो सित यो आउन चाहिँ। अब हामी यहाँ पूजासुजा गर्छौँ अनि एकछिनपछि 2-3 बजीतिर जान्छौँ होला हामी घरै। गाइज हाम्रो चाहिँ पूजा पनि सकियो, हाम्रो पूजा सिद्धै त्यहाँ पूजा त हुँदैछ। हामीले प्रसाद ग्रहण पनि गरिसक्यो र प्रसाद ग्रहण गरिसक्यो। र अब हामी चाहिँ घर जान्छौँ, घरमा नि काम छ, यहाँ भुलेर जति हुँदैन होइन, पुग्न नि टाढा पुग्न छ 1 घन्टा, त्यो डाँडामा जाने हो 1 घन्टा जति लाग्छ कि हामीलाई। उकालो त झ्याउ लाउँछ, झ्याउ लाउने। यहाँबाट भ्यू हेरौँ है, यो पुर्णे भन्छन् यसलाई। यहाँ ढलान हुँदो रहेछ, गाडीहरू हिँड्न नपाउँदो रहेछ यो बाटो अहिले। र चट्ट पारामा त्यसलाई चौरा भन्छन्। त्यहाँभन्दा यो माथिकोलाई पुल भन्छ। यहाँ एउटा मन्दिर थियो, नजाने अहिले फुर्सद छैन। गाइज हामी चाहिँ केही माथि डाँडोमा आइसक्यौँ, आधी बाटो आयौँ।
आधी बाटोमा यहाँ घतान कोट भगवती मन्दिर छ। यो चाहिँ दसैँको नवदुर्गामा जति पूजा हुन्छ यहाँ, अरू बेलामा पूजा हुँदैन। हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ चाहिँ के हो यो चाहिँ शिला रहेछ कसको के के भन्ने। अब यस्तो चर्को घाम छ, यस्तो चर्को घाम छ, पसिनै पसिना भइएछ। हेरौँ अब एकछिन आराम गर्नु, शीतलमा एक ठाउँमा शीतलमा बस्ने अनि जाने अझै माथि। अब त त्यस्तो केही छैन, माथि त्यही डाँडामै गएपछि देखिने होइन। म तपाईँहरूलाई अब त्यही डाँडामै गएपछि भेट्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू, यो साइडको भ्यू हेर्न सक्नुहुन्छ। हिजो म आएको बाटो यही बाटो आएको हिजो, अरू बेलामा चाहिँ यताबाट आइन्थ्यो, तर हिजो यताबाट लियो गाडीले र हामी पनि यतैबाट आइयो। त्यो जुन पर पहिरो देखियो नि, ए पहिरो हो। यो पहिरोलाई कालीगण्डकी 12 घन्टासम्म रोकिदिएको थियो क्यारे, पछि चाहिँ खुलिएको थियो। त्यति बेला उर्लिएर रमाइलो भएको थियो नि त्यति बेलामा त। धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडिको कुरो, 6-7 भन्दा नि 8-9 वर्ष भयो होला। हामी चाहिँ गाउँ आइसक्यौँ। आधी घन्टा लाग्यो हामीलाई यो ठाउँबाट आउनु नि। तलबाट चाहिँ चिसो हावा खाने बस्यौँ, माथिबाट घाम टन्टलो पुरै लागिरह, हिँड्न नि सकिए छैन, ठाडै उकालो आएर। अब 10 मिनट हो है, अब धेरै छैन। यहाँबाट अझै तल तलसम्म गाउँ छ हाम्रो। अब चाहिँ यहाँबाट ढोलठान प्रवेशद्वार भनेर माथितिर हालेछन् गाउँ भने धेरै तलतिर पनि छ। अन्त सिधै सिँढी सिँढी जान्छौँ हामी गाउँतिर नगइकन, आनन्दले सिँढी सिँढी जाने अनि घर पुगिन्छ अनि आनन्द। के ले जाने है ढोलठान R+A। Guys हामी चाहिँ माथि आइसक्यौँ डाँडोमा, एकछिन बस्यौँ पनि। अब हामी यहाँ सिधै घर जान्छौँ। कम त दामी छन् नि त चुत्रो त हाम्रो त। ए यहाँ छ, त्यहाँ छ, त्यो बुटोभरि चुत्रै चुत्रो छ, यता माथि चुत्रै चुत्रो छ। ए अब म तपाईँहरूलाई औँसेलु पनि देखाउँछु। गाइज म चाहिँ औँसेलुमा आइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ औँसेलु राम्रै छन्। हाम्रो त यहाँ नाकको थान भएर अरू बाहिरका मान्छे आएर औँसेलु खान्नन्, त्यही भएर यहाँ हामीलाई चाहिँ त्यो औँसेलु खान मोज छ। ए यहाँ काफलको बुटो पनि छ गाइज हाम्रो, तर अहिले काफलै फले छैन, भर्खर भर्खर सुरु चाहिँ बुटो मरेको भएर त्यस्तो भएको हाम्रो। हाम्रो त 2072 सालको भूकम्पपछि त अनि यहाँ अमिला बुटो थियो, अमिला बुटो गयो, मकै दामी वाउ ऐसेलु।